कोन्निचिवा मिनासान, स्वागत छ तपाईहरूलाई JLPT N3 को यो नयाँ भिडियोमा। आज हामीले JLPT N3 grammar सोमातोमे बुकबाट चाहिँ लेसन 2 को पहिलो भाग लिएर आएका छौँ। यस भिडियोमा हामीले नि खान्सिते, नि चुइते, नि योत्ते, नि योरुत्तो, नि योरेबा, बाखारी आदि विभिन्न ग्रामरको बारेमा सिक्नेछौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हामी लेसन 2 को पहिलो भागमा छौँ। हामी चाहिँ पहिला सुरुको ग्रामर चाहिँ बाखारीको बारेमा सिक्नेछौँ। सबैभन्दा पहिला चाहिँ यहाँ चित्र हेरौँ। लेसन 2 को टपिकमा छ गानबात्ते गोरान, कोसिस वा मेहनत गरेर हेर। पहिलो टपिकमा भनेको छ उसो बाखारी, सबै झुट मात्रै हो भनेर भनेको। अनि यहाँ केटाले के भनेको छ भने बोकु नि वा किमी दाके सिकाइ नै, मलाई चाहिँ तिमी बाहेक केही चाहिँदैन। किमी साए इरेबा नानी मो इरानाइ, तिमी मात्र भए पुग्छ, अरू केही चाहिँदैन। अनि केटीले रिसाउँदै भनेकी छिन् उसो बाखारी, सबै झुट मात्रै हो, तिमी खालि झुट मात्रै बोल्छौ। यहाँ युज भएको बाखारी चाहिँ बाखारीलाई चाहिँ बोलीचालीमा अझ जोड दिन चाहिँ युज गरिन्छ। यहाँ चाहिँ युज भएको साएको बारेमा पनि यसपछि पढ्नेछौँ अनि मजाले बुझ्नुहुनेछ। अब सुरुमा हेरौँ बाखारीको स्ट्रक्चर। नाउन अनि भिते भितासँग चाहिँ बाखारी, बाखारीदा, बाखारिनो प्लस नाउन, बाखारीदे अनि भिते बाखारीहरू चाहिँ हुन्छ। बाखारीको मुख्य अर्थ चाहिँ मात्र, धेरै जसो, भर्खरै हुन्छ। तर चाहिँ कुन अर्थ कति बेला लाग्छ भन्ने कुरा चाहिँ अगाडिको शब्द हेरेर बुझ्नुपर्छ। पहिला यसको अर्थ बुझौँ। नाउन प्लस बाखारी आएमा चाहिँ मात्र भन्ने अर्थ लाग्छ वा कुनै एउटा मात्र भएको जनाउँछ। भिते बाखारीहरू आएमा चाहिँ सधैँ त्यही मात्र अथवा कुनै काम सधैँ त्यही मात्र गरिरहनु, एउटै काम चाहिँ बारम्बार गरिरहनु भन्ने अर्थ हुन्छ। भिता बाखारी आएमा चाहिँ भर्खरै वा कुनै काम अहिले भर्खरै सकिएको अवस्थालाई जनाउँछ। अनि भिता बाखारी नो नाउन आएमा चाहिँ भर्खरै गरेको नाउन भन्ने अर्थ हुन्छ। भिरु बाखारीदा आएमा चाहिँ झन्झन हुँदै जानु, विशेष गरी नेगेटिभ परिवर्तन हुँदा चाहिँ युज गरिन्छ र बाखारीदे भएमा चाहिँ मात्र भएर भन्ने अर्थ हुन्छ भनेर बुझ्नु पर्यो। अब चाहिँ सुरुमा बुझौँ नाउन प्लस बाखारी। केही कुरा मात्र धेरै हुनु वा गर्नु भन्ने अर्थ लाग्छ। यसले चाहिँ कुनै निश्चित कुरा, वस्तु, व्यक्ति वा कार्य चाहिँ मात्र अत्याधिक मात्रामा छ वा हुन्छ भन्ने जनाउँछ। यो ग्रामर युज गर्दा चाहिँ त्यो बाहेक अरू केही छैन वा त्यही काम मात्र भन्ने जनाउँछ। नानी नानी मात्र, नानी नानी बाहेक अरू केही नभएको भन्ने जनाउँछ। यो चाहिँ नाउन पछि सिधै बाखारी चाहिँ जोडिन्छ भनेर बुझ्नु पर्यो। अब हेरौँ यसको इक्जाम्पल। कोनो मिसेनो ओक्याकुसान वा जेओसेई बाखारी देस्ने। यो पसलको ग्राहकहरू महिला मात्र छन्। अब मानौ तपाईँ कुनै पसलमा जानुभयो, अब त्यहाँभित्र हेर्दाखेरि ग्राहकहरू महिला मात्र छन्। अब त्यस बेला चाहिँ जेउसे बाखारी महिला मात्र भनेर भनिन्छ। अब यहाँ चाहिँ जेउसे दाके पनि भन्न मिल्छ, तर जेउसे बाखारी भनेपछि चाहिँ महिलाहरू धेरै छन्, अरू केटाहरू देखिँदैनन् भन्ने चाहिँ भाव बलियो हुन्छ। दाके चाहिँ सामान्य रूपमा मात्र भन्ने हुन्छ, तर बाखारी चाहिँ एउटै कुरा धेरै भएको अनुभूति दिन्छ। ओनाजी मोनोगा ओइ। कोनो कुरासु वा ओतोकोनो हितो बाखारी देश। यो क्लासमा चाहिँ केटाहरू मात्र छन्। अब मानौ यो क्लासमा चाहिँ 30 जना विद्यार्थीहरू छन्। अब ती 30 जना विद्यार्थीहरू केटा मात्रै छन्, अब कुनै केटीहरू छैनन्, त्यसैले चाहिँ ओतोकोनो हितो बाखारी केटाहरू मात्र भनेर भनिन्छ। अर्को छ कोनो मिसेनी वा गाईको कुजिन बाखारी किमास। यो पसलमा चाहिँ विदेशी मात्र आउँछन्। अब यो पसलमा चाहिँ आउने ग्राहकहरू प्राय के हुन्छ, विदेशीहरू छन् भनेर भनेको। आम्माई मोनो बाखारी ताबेतेइमास, मिठो खानेकुराहरू मात्र खाइरहेको छु। अर्को छ निक्कु बाखारी ताबे नाइदे यासाई मो ताबे नासाई। मासु मात्र नखाऊ, तरकारी पनि खाऊ। स्वास्थ्यको लागि चाहिँ मासु मात्र खानु चाहिँ राम्रो होइन, त्यसैले तरकारी पनि खानुपर्छ भन्ने कुरा चाहिँ जनाउँछ। अर्को छ खानो जेवा इचुमो फुमान बाखारी इत्तेइरु। उनी सधैँ गुनासो मात्र गरिरहन्छन्। यसको मतलब चाहिँ उनी सकारात्मक कुरा चाहिँ कहिले पनि गर्दैनन्, सधैँ नकारात्मक वा असन्तुष्टि मात्र व्यक्त गर्छिन् भनेर भनेको। नाउन प्लस बाखारीले चाहिँ त्यही कुरा मात्र धेरै छ वा अरू छैन भन्ने कुरा जनाउँछ भनेर बुझ्नु पर्यो। अब सिकौँ भिते बाखारीहरू। यसको अर्थ चाहिँ सधैँ त्यही मात्र गरिरहनु, एउटै काम मात्र दोहोऱ्याइरहनु।
अथवा बारम्बार चाहिँ त्यही गर्नु भन्ने हुन्छ। यो चाहिँ भर्बको ते फर्मसँग बाक्खारी इरु चाहिँ युज गरिन्छ। यो ग्रामर युज गर्दा बोल्ने व्यक्तिलाई चाहिँ त्यो बानी मन परेको हुँदैन। त्यसैले चाहिँ प्रायःजसो गुनासो, आलोचना, सल्लाह गर्दा चाहिँ युज गरिन्छ। तर यसको प्रयोग चाहिँ आफूभन्दा ठुला व्यक्ति, हाकिम, टिचरहरूको बारेमा चाहिँ गुनासो गर्दा युज गर्न मिल्दैन। विशेष गरी साथीभाइ, आफूभन्दा सानो व्यक्तिको चाहिँ नराम्रो बानी औल्याउँदा चाहिँ यसको चाहिँ युज गर्न मिल्छ। इक्जाम्पल हेरेर पनि बुझौँ। スマホを見てばかりいると目が悪くなりますよ। खालि मोबाइल मात्र हेरिरह्यो भने आँखा खराब हुन्छ नि। अब यहाँ चाहिँ मोबाइल हेर्नु चाहिँ नराम्रो कुरा होइन, तर दिनभरि मोबाइल मात्रै हेरिरहनु भयो भने चाहिँ राम्रो कुरा होइन। त्यसैले मिते बाखारी इरु युज गरिएको। अब यो चाहिँ आमाले छोरालाई, टिचरले चाहिँ विद्यार्थीलाई भन्न सकिन्छ। 弟はテレビを見てばかりいる। मेरो भाइ चाहिँ सधैँ टिभी मात्र हेरिरहन्छ। उसले चाहिँ पढ्दैन, अरू काम पनि गर्दैन, खालि के गर्छ त, टिभी मात्र हेर्छ भनेर भनेको। 彼は授業中に寝てばかりいる। ऊ चाहिँ क्लास भएको बेलामा चाहिँ सुतेर मात्र बस्छ। कक्षामा चाहिँ टिचरले पढाइरहनु भएको छ, तर उसले चाहिँ नपढी के गर्छ, खालि सुतिरहन्छ भनेर भनेको। 夫は休みの日テレビを見てばかりいて何も手伝わない। श्रीमान चाहिँ बिदाको दिन टिभी हेरेर मात्र बस्नुहुन्छ, केही पनि सघाउनु हुँदैन। घरको काम चाहिँ केही पनि नसघाएर खालि टिभी मात्र हेरेर बस्नुहुन्छ भनेर भनेको। यहाँ चाहिँ बोल्ने व्यक्तिले चाहिँ गुनासो गरेको भाव चाहिँ जनाउँछ। अर्को छ 休みの日は家でゴロゴロしてばかりいる। बिदाको दिन चाहिँ घरमा अल्छी गर्दै मात्र बस्छु। अब हामीले बुझ्नुपर्ने भिते बाखारी इरुले चाहिँ खालि त्यही मात्र गरिरहनु, एउटै काम चाहिँ बारम्बार गरिरहनु, गुनासो आलोचना गर्दा चाहिँ युज हुन्छ भनेर बुझ्नु पर्यो। अर्को ग्रामर छ भिरु बाखारिदा। यसको चाहिँ दुईवटा फरक अर्थ र प्रसङ्ग हुन्छ। कहिलेकाहीँ यसको अर्थ झन्झन बिग्रदै जानु हुन्छ भने कहिलेकाहीँ चाहिँ सबै रेडी छ वा सबै तयारी पुरा भयो भन्ने अर्थ दिन्छ। पहिलो अर्थ हो कुनै कुरा लगातार एउटै दिशामा गइरहेको छ। धेरैजसो चाहिँ नकारात्मक वा बिग्रदै जाने कुरामा चाहिँ यसको चाहिँ युज हुन्छ। अब झन् झन् नानी नानी मात्रै भइरहेको छ। धेरैजसो बढ्नु, घट्नु, बिग्रनु, सुधारिनु जस्ता अवस्थामा चाहिँ यसको युज गरिन्छ। आगारु बाखारिदा, बढ्दै मात्र जानु, झन् झन् बढ्दै मात्र जानु। बुक्खावा आगारु बाखारिदा, महँगी चाहिँ झन् झन् बढ्दै मात्र गइरहेको छ। घट्ने चाहिँ नामै लिँदैन, खालि के गर्छ, बढ्ने मात्रै गर्छ भनेर भनेको। दोस्रो अर्थ हो अब त्यो काम मात्र बाँकी रहनु वा हुनु। अब मानौ तपाईँ कुनै कामको लागि चाहिँ 100% चाहिँ तयारी गरिसक्नुभयो, अब लास्टमा एउटा सानो काम मात्र गर्न बाँकी छ भन्ने हुन्छ। अब नानी नानी मात्र गर्न बाँकी छ। स्युप्पाचु सुरु बाखारिदा, हिँड्न मात्र बाँकी छ। झोला बोकिसक्यो, जुत्ता लगाइसक्यो, अब के छ, ढोकाबाट निस्केर बाहिर हिँड्न मात्र बाँकी छ भन्ने अर्थ हुन्छ। बुक्खावा आगारु बाखारिदा, मूल्य झन्झन बढ्दै गइरहेको छ। निहोन्गो चुखावा नाइकारा वासुरेरु बाखारिदा। अब निहोन्गो चाहिँ युज नगरेकोले चाहिँ झन्झन के हुँदै गयो, बिर्सदै गइरहेको छ। पहिले चाहिँ सिकेको कुराहरू युज नगर्दा ज्ञान कम हुँदै जान्छ अनि झन्झन बिर्सदै गइन्छ भन्न खोजेको छ। यो चाहिँ भाषा, सिप, ज्ञान आदिमा चाहिँ धेरै युज हुने उदाहरण हो। अर्को छ र्यौरीगा हाकोबारेते किमासिता, आतोवा ताबेरु बाखारी देश। खाना चाहिँ टेबलमा आइसक्यो, अब चाहिँ के गर्न बाँकी छ, खाना मात्रै बाँकी छ। अब सबै तयारी चाहिँ पुरा भयो, खाना पनि आइसक्यो, अब खाने काम मात्र बाँकी छ भनेर भनेको। चिकेत्तो मो खात्तासी आतोवा इकु बाखारिदा, टिकट पनि किनियो, अब जानु मात्र बाँकी छ। अब यात्राको लागि चाहिँ सबै तयारी सकियो अनि टिकट पनि तयार छ, अब यात्रा सुरु गर्न मात्र बाँकी छ भनेर भनेको। अर्को छ निमोचोनो जुनबिवा देखिता आतोवा कुकौ ए मुखाउ बाखारिदा। सामानको तयारी भयो, अब एयरपोर्टतिर जानु मात्र बाँकी छ। यहाँ चाहिँ सबै कुरा चाहिँ तयारी भइसकेपछि अब एयरपोर्ट जान मात्रै बाँकी छ भनेर भनेको। अब यसपछि सिक्ने ग्रामर हो बाखारिनो नाउन। यो चाहिँ भिते नाउन भितासँग चाहिँ बाखारिनो प्लस नाउन आउँछ। अब पहिला हेरौँ भिता बाखारिनो नाउन, भर्खरै गरेको नाउन। अब यसको बारेमा सिकौँ। यहाँ चाहिँ नोको प्रयोग चाहिँ किन गरिन्छ भने चाहिँ बाखारी पछि चाहिँ अर्को कुनै चाहिँ नाउन जोड्नुपर्छ, त्यसैले चाहिँ हामीले नोको चाहिँ युज गरिन्छ। यो चाहिँ सबैभन्दा बढी युज हुने ग्रामर हो।
अब इक्जाम्पल हेरेर पनि बुझौँ। ओन्ना बाखारी नो गाक्को, केटी मात्र भएको विद्यालय। गाइकोकुजिन बाखारी नो माची, विदेशी मात्र भएको सहर। हाना बाखारी नो निवा, फुलै फुल मात्र भएको बगैँचा। खात्ता बाखारी नो कुरुमा, भर्खरै किनेको गाडी। किता बाखारी नो गाकुसेई, भर्खरै आएको विद्यार्थी। क्युजिचु नो गोजेन्ची वा कोदोमो बाखारी नो कोएन नि नारु नो दे तोत्तेमो निगियाका देश। बिदाको दिन चाहिँ बिहान पार्क चाहिँ बच्चाहरूले मात्र भरिने भएकोले निकै चहलपहल हुन्छ। अर्को छ निहोन नि किता बाखारी नो गाकुसेई वा निहोनगो दे हानासु कोतो नि मादा नारेते इमासेन। भर्खरै जापान आएका विद्यार्थीहरू चाहिँ अझै निहोन्गो चाहिँ बोल्न बानी परेको छैनन्। जब नाउन पछि बाखारी नो नाउन आउँछ तब चाहिँ त्यही कुराले भरिएको नाउन भन्ने अर्थ हुन्छ भने चाहिँ भित्ता बाखारी नो नाउन भन्यो भने चाहिँ भर्खरै भएको नाउन भन्ने चाहिँ अर्थ हुन्छ भनेर बुझ्नु पर्यो। अर्को छ बाखारी दे। यसले चाहिँ एउटा कुरा मात्र भयो तर हुनुपर्ने चाहिँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ भएन, त्यसैले चाहिँ के भयो, नराम्रो नतिजा आयो वा सोचे जस्तो नतिजा चाहिँ आएन भन्ने चाहिँ भाव दिन्छ। यो चाहिँ नाउन र भर्बको चाहिँ ते फर्मसँग चाहिँ बाखारी दे युज हुन्छ। यसमा बुझ्नुपर्ने मुख्य कुरा चाहिँ पहिलो छ एउटै कुरा वा काम मात्र धेरै गरिरहने, अरू गर्नुपर्ने काम कुरा चाहिँ नगरेको। दोस्रो छ त्यसैको कारणले गर्दा चाहिँ के हुन्छ, सोचे जस्तो चाहिँ राम्रो नतिजा नआउने, नेगेटिभ रिजल्ट आउने भनेर भनेको छ। अब यसलाई चाहिँ हामीले इक्जाम्पल हेरेर पनि बुझौँ। तेरेबी ओ मिते बाखारी दे सिउकुदाई ओ सिनाई, टिभी मात्र हेर्छ त्यसैले होमवर्क गर्दैन। अब यहाँ चाहिँ पहिलो काम चाहिँ के छ, टिभी हेर्ने मात्र काम भयो। अब टिभी मात्र हेर्ने काम भएकोले चाहिँ अर्को दोस्रो काम चाहिँ होमवर्क चाहिँ सकिएन, अनि त्यसैले चाहिँ के भयो, होमवर्क अधुरो रह्यो भन्ने चाहिँ भाव जनाउँछ। अर्को छ साइकिन वा आमे बाखारी दे सेन्ताकु मोनोगा नाखा नाखा खावाकिमासेन। आजकल चाहिँ पानी मात्र परिरहेको छ त्यसैले लुगा सजिलै सुक्दैन। गामेनो मिते बाखारी दे तेदे खाखानाइ काडा खान्जीगा ओबैरारे मासेन। स्क्रिन मात्र हेरेर हातले नलेखेको हुनाले चाहिँ खान्जी सम्झिनै सकिन। अब हेरेर मात्र पर्याप्त चाहिँ हुँदैन, खान्जी याद गर्नको लागि चाहिँ लेखेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तर स्क्रिनमा मात्र हेरिरहेको छ त्यसैले खान्जी याद हुन सकेको छैन भनेर भनेको। अर्को छ साइकिन वा इसोगासी कोतो बाखारी दे युक्कुरी यासुमे मासेन। आजकल चाहिँ व्यस्त मात्र भएकोले राम्रोसँग आराम गर्न पाउँदिन। अब काम धेरै भएकोले चाहिँ फुर्सद छैन अनि शरीर र मनलाई चाहिँ आराम दिने समय चाहिँ मिलेको छैन भनेर भनेको। यो बाखारी देले त्यो मात्र भयो, अरू आवश्यक कुरा चाहिँ भएन, अनि के भयो, नराम्रो रिजल्ट आयो भनेर भन्छ। त्यो मात्र भयो त्यसैले समस्या भयो वा नराम्रो रिजल्ट आयो भन्ने चाहिँ हुन्छ भनेर बुझ्नु पर्यो। हामीले चाहिँ बाखारीसँग सम्बन्धित विभिन्न ग्रामरहरू सिक्यौँ। यसको अर्थ चाहिँ सधैँ एउटै चाहिँ हुँदैन, कुन अर्थ कति बेला लाग्छ भन्ने कुरा चाहिँ अगाडि र पछाडिको शब्द हेरेर बुझ्नुपर्छ। अब यो चाहिँ JLPT N3 को लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ, त्यसैले चाहिँ मजाले फेरि चाहिँ दोहोऱ्याएर पढ्नुहोस् र आफैले चाहिँ वाक्य बनाउने चाहिँ अभ्यास चाहिँ गर्नुहोस्। अब सिकौँ अर्को ग्रामर छ दाके सिखानाई, मात्र नानी नानी छ अरू केही छैन। यसको अर्थ चाहिँ मात्र नानी नानी छ अरू केही छैन भन्ने हुन्छ। अब यहाँ चाहिँ दाके र सिखानाई चाहिँ दुवैको अर्थ मात्र जस्तो लाग्छ, तर दाके सिखानाईले चाहिँ त्यति मात्र छ अरू केही छैन भन्ने भावलाई चाहिँ अझ बढी जोड दिन्छ। यसको स्ट्रक्चर चाहिँ नाउन प्लस दाके सिखा प्लस भिनाइ हुन्छ। अब यहाँ चाहिँ सिखा आएपछि चाहिँ भर्ब चाहिँ सधैँ नेगेटिभ हुन्छ भनेर चाहिँ बिर्सनु हुँदैन। अब दाके भनेको चाहिँ सामान्य रूपमा मात्र भन्ने अर्थ हुन्छ। अब सिखानाई चाहिँ जोड दिएर मात्र भन्ने चाहिँ अर्थ हुन्छ। अब त्यसमा चाहिँ दाके सिखानाई आयो भने चाहिँ अझ बढी जोड दिएर त्यति मात्र छ अरू केही छैन भन्ने अर्थ चाहिँ दिन्छ भनेर बुझ्नु पर्यो। अब हामीले इक्जाम्पल हेरेर पनि बुझौँ। कोनो कोन्सातो वा खाइन दाके सिखा हाइरे मासेन खाइस्यान दाके हाइरेरु, सदस्यहरू मात्र प्रवेश गर्नु। अब यो कन्सर्टमा चाहिँ केवल सदस्यहरू मात्र चाहिँ प्रवेश गर्न सक्छन्। यसको अर्थ चाहिँ मेम्बर नभएका व्यक्तिहरू चाहिँ प्रवेश गर्न सक्दैनन् भनेर भनेको। ओक्याकुसामागा हितोरी दाके सिखा किमासेन देसिता हितोरी दाके किमासिता, एकजना मात्र आए ग्राहक चाहिँ केवल एकजना बाहेक चाहिँ आएनन् अथवा ग्राहक चाहिँ केवल एकजना मात्र आए। अब धेरै ग्राहक आउँछन् भनेर सोचे पनि एकजना मात्र ग्राहक आए, त्यसैले चाहिँ आश्चर्य वा निराशाको चाहिँ भावना व्यक्त चाहिँ गरेको छ। अर्को छ この仕事は日本語ができる人だけしか応募できません। यो काम चाहिँ निहोन्गो बोल्न सक्ने मानिसले मात्र आवेदन दिन सक्छन्, अर्थात् निहोन्गो नआउने व्यक्तिले चाहिँ आवेदन दिन सक्दैनन्। यो कामको आवश्यक शर्त चाहिँ निहोन्गो हो भनेर भनेको। अर्को छ この仕事は経験者だけしかできません। यो काम चाहिँ अनुभव भएको व्यक्तिले मात्र गर्न सक्छन्, अर्थात् नयाँ व्यक्तिले चाहिँ गर्न सक्दैनन्, पहिले अनुभव भएको हुनुपर्छ भन्ने चाहिँ भाव देखाएको छ। अर्को ग्रामर छ साए। अब यसको अर्थ चाहिँ इभन, पनि, सम्म, समेत भन्ने चाहिँ हुन्छ। यसको स्ट्रक्चर चाहिँ नाउन साए अनि नाउन नि साए, नाउन they साए हुन्छ। यो ग्रामर चाहिँ तब प्रयोग हुन्छ जब सामान्य कुरा पनि सम्भव छैन वा अचम्म लाग्ने कुरा चाहिँ देखाउनुपर्छ। अब बेसिक कुरा पनि छैन, त्यो पनि भएन भन्ने चाहिँ हुन्छ। पहिलो छ नाउन प्लस साए। अब यसको प्रयोग चाहिँ विशेष जोड दिन वा आश्चर्य व्यक्त गर्नका लागि चाहिँ युज गरिन्छ। यसको अर्थ पनि अथवा समेत हुन्छ। यसले चाहिँ सबैभन्दा सामान्य वा कम स्तरको उदाहरणलाई लिएर त्यो त यस्तो छ भने अरूको त कुरै छोडौँ भन्ने चाहिँ भाव प्रकट गर्छ। यो ग्रामर चाहिँ वाक्यमा आउने गा ओ पार्टिकलहरू हुन्छ नि, हो त्यो हटाएर चाहिँ यसको ठाउँमा चाहिँ सिधै साए भनेर लेखिन्छ। तर अरू पार्टिकलहरू जस्तै दे, नि आदिसँग भने चाहिँ दे साए, नि साए भएर चाहिँ जोडिएर आउँछ। यो वाक्य प्रायः चाहिँ नेगेटिभ सेन्टेन्समा भर्बसँग चाहिँ बढी युज गरिन्छ। अब नेगेटिभसँग चाहिँ कुनै कुरा सक्दिनँ भन्ने हुन्छ भने चाहिँ पोजिटिभसँग चाहिँ कुनै कुरा चाहिँ एक्सपेक्ट गरे भन्दा चाहिँ बढी गर्न सक्दा युज गरिन्छ भनेर भनेको छ। अब एकदमै सजिलो सिम्पल तरिकाले बुझौँ। यदि सामान्य कुरा नै समस्या छ भने चाहिँ अब एडभान्समा त झन् गाह्रो हुन्छ भनेर भनेको। जस्तै हिरागाना साए खाकेमासेन, म हिरागाना पनि लेख्न सक्दिनँ। अब हिरागाना भनेको निहोन्गोको बेसिक राइटिङ हो। अब त्यो पनि आउँदैन भने त खान्जी झन् इम्पोसिबल हुन्छ भनेर भनेको। कोदोमो साए सित्तै इमास, बच्चाले पनि यो कुरा जान्दछन्। अब यहाँ चाहिँ सरप्राइज छ, किनभने बच्चा चाहिँ नर्मल्ली बिगिनर हुन्छ, तर उनीहरूले पनि यो कुरा जान्दछन् भन्नु चाहिँ यहाँ चाहिँ सरप्राइज भयो, त्यसैले चाहिँ यो पोजिटिभ वाक्यमा आएको छ। अर्को छ नाउन नि साए। यसको अर्थ समेत, मा पनि, लाई पनि भन्ने हुन्छ। यो ग्रामर चाहिँ तब प्रयोग हुन्छ जब चाहिँ कुनै व्यक्ति, ठाउँ, समय वा अवस्थालाई चाहिँ हाइलाइट गर्नुपर्छ। अब नि पार्टिकल भएको सेन्टेन्समा चाहिँ नि अनि साए थपेर चाहिँ निसाए बनाइन्छ। यो चाहिँ प्राय प्लेस, पर्सन, टाइम जनाउने शब्दसँग चाहिँ बढी युज हुन्छ। अब यसमा चाहिँ निको पछाडि चाहिँ साए थपिदिने मात्र हो भनेर बुझ्दा पनि हुन्छ। यहाँ चाहिँ नि भनेको चाहिँ लाई, मा भन्ने अर्थ हुन्छ भने चाहिँ साए भनेको समेत, पनि भन्ने अर्थ हो। त्यसैले निसाएको अर्थ चाहिँ लाई पनि, मा पनि भन्ने हुन्छ। अब इक्जाम्पल हेरेर पनि बुझौँ। ओयानी साए इएमासेन, आमा बुवालाई पनि भन्न सक्दिनँ। अब यहाँ चाहिँ साधारणतया चाहिँ हामीले आफ्ना कुरा चाहिँ आफ्नो अभिभावकलाई चाहिँ भन्छौँ, तर यहाँ परिस्थिति यस्तो छ कि प्यारेन्ट्स जस्तो नजिकको मान्छेलाई समेत भन्न सकिने अवस्था चाहिँ छैन। यहाँ चाहिँ आफ्नो भावना चाहिँ लुकाउँदा युज भएको छ भनेर बुझ्नु पर्यो। अर्को छ निहोन्नी साए इत्ता कोदोगा आरिमासेन, जापानमा पनि अथवा जापानमा समेत गएको छैन। यहाँ चाहिँ अनुभवको कुरा चाहिँ देखाउँछ। अर्को छ वातासी निसाए इवानाकात्ता, मलाई समेत भनेन। अब सबैभन्दा मिल्ने साथी थियो तर पनि उसले चाहिँ भनेन। अरूले नभने पनि त मलाई उसले भन्नुपर्ने थियो, तर पनि उसले भनेन। यहाँ चाहिँ गुनासो वा अचम्मको भाव चाहिँ देखाएको छ। अर्को छ सेन्सेई निसाए सौदान सिनाकात्ता, शिक्षकलाई समेत छलफल अथवा सल्लाह गरिएन। यहाँ चाहिँ सल्लाह माग्नुपर्ने मुख्य व्यक्ति चाहिँ शिक्षक हुनुहुन्थ्यो, तर पनि उहाँलाई सोधिएन, गल्ती वा पछुतोको भाव चाहिँ देखाएको छ। अर्को छ नाउन देसाए, यसको अर्थ ले पनि, पनि हुन्छ। यो चाहिँ सामान्यतया चाहिँ वाक्यको सब्जेक्ट कर्तासँग चाहिँ युज हुन्छ।
कुनै सामान्य व्यक्ति वा चिजलाई चाहिँ उदाहरण बनाएर त्यो पनि हुन्छ भने अरू त झन् के कुरा भन्ने चाहिँ भाव देखाउँछ। अथवा सामान्य मान्छे वा वस्तुले समेत गर्न सक्छ अथवा गल्ती गर्न सक्छ अथवा जान्दछ भने चाहिँ अरूको त झन् के कुरा भन्ने चाहिँ बलियो भाव चाहिँ जनाउँछ। अब जस्तै सोन्ना कोतो कोदोमो देसाए सित्तैरु, त्यस्तो कुरा बच्चाले समेत थाहा पाएको छ। अब सोच्नुहोस् त, बच्चा चाहिँ सानो हुन्छ, उसलाई चाहिँ धेरै कुरा चाहिँ थाहा हुँदैन, तर परिस्थिति यस्तो छ कि त्यो कुरा चाहिँ यति धेरै साधारण छ कि बच्चाले समेत थाहा पाइसकेको छ। भनेपछि ठुलो मानिसलाई त झन् थाहा हुने नै भयो। यहाँ चाहिँ बच्चा सब्जेक्ट भएकोले देसाए चाहिँ भएको हो भनेर बुझ्नु पर्यो। अर्को छ सेन्सेई देसाए माचिगाएरु, टिचरले समेत गल्ती गर्छन्। अब यहाँ भनेको छ टिचरले भनेको त सबै जान्ने, गल्ती नगर्ने मान्छे हो नि, होइन र? तर कहिलेकाहीँ प्रश्न यति गाह्रो भइदिन्छ कि स्वयं टिचरले समेत गल्ती गर्नुहुन्छ, अरूको त कुरै छोडौँ भनेर भनेको। अनि त्यसै गरी अर्को छ निहोन्जिन देसाए कोनो खान्जी वा योमेनाई। निहोन्जिनले समेत यो खान्जी पढ्न सक्दैनन्। अब निहोन्जिन त खान्जी पढ्न सिपालु हुन्छन् नि, तर यो खान्जी यति गाह्रो छ कि उनीहरूले समेत पढ्न सक्दैनन्। अब हेरौँ अर्को ग्रामर कोसो। अब यसको स्ट्रक्चर चाहिँ नाउन प्लस कोसो, कारा प्लस कोसो हुन्छ। नाउन प्लस कोसोको अर्थ चाहिँ नै, चाहिँ, साँच्चै नै भन्ने हुन्छ भने कारा कोसोको अर्थ चाहिँ भएकै कारणले गर्दा नै भन्ने हुन्छ। अब नाउन प्लस कोसो चाहिँ नाउनलाई विशेष रूपमा चाहिँ जोड दिन चाहिँ युज हुन्छ। अरू होइन, यही नै खास, पक्का यही भन्ने चाहिँ यसले चाहिँ जनाउँदछ। यसले चाहिँ भित्री इच्छालाई चाहिँ 100% बाहिर ल्याउँदछ भने चाहिँ कारा कोसो चाहिँ रिजनसँग चाहिँ युज हुन्छ। अब सामान्यतया कारण मात्र होइन, ठ्याक्कै यही मुख्य कारणले गर्दा नै यस्तो भएको हो भन्ने जोड दिनलाई चाहिँ कारा कोसो चाहिँ युज गरिन्छ। जब कसैले हाम्रो कुरालाई गलत बुझिरहेको हुन्छ नि, तब कारा कोसोले चाहिँ हाम्रो सच्चा र वास्तविक कारण चाहिँ स्पष्ट पार्छ। अब यहाँ हेरौँ, आसिता कोसो बेन्क्यो सुरुजो, आसिता वा कित्तो, अब भोलि चाहिँ पक्कै पढ्छु भनेर भनेको छ। यो सेन्टेन्सको अन्तिममा चाहिँ जो भनेर युज भएको छ। यो चाहिँ केटाहरूले जोसमा चाहिँ बोल्दा युज हुने, आफैलाई चाहिँ कडा कमान्ड दिँदाखेरि युज गरिन्छ भनेर बुझ्नु पर्यो। अब आजसम्म चाहिँ अल्छी गरियो भने अब भोलिबाट चाहिँ पक्का जसरी पनि पढ्छु भन्ने चाहिँ यसको भाव हो। अब अर्को छ कोतोसी कोसो गौखाकु सुरु, यस वर्ष त पक्कै पास गर्छु। यहाँ भनेको कुरा चाहिँ गत वर्ष फेल भइयो होला अथवा नम्बर चाहिँ पुगेन होला, तर यो वर्ष चाहिँ भाग्यलाई पनि चुनौती दिँदै अरू वर्ष जे भयो भयो, अब यो वर्ष त पक्कै पास गरेरै छोड्छु भन्दा चाहिँ कोतोसी कोसो गौखाकु सुरु भनेर भनिन्छ। अर्को छ आइजेउगा आरुकारा कोसो सिखारुन्देस होन्तौनी आरुकारा। यहाँ चाहिँ के भनेको छ भने माया भित्री मनदेखि भएकै कारणले गर्दा चाहिँ गाली गरेको हुँ। अब यो सेन्टेन्सले चाहिँ भन्न खोजेको के छ भने जब कसैलाई गाली गर्दा सिखारु रिसले गाली गरे जस्तो देखिन्छ, तर यहाँ चाहिँ बोल्ने मान्छेले भन्दैछ, के भन्दैछ भने मलाई रिस उठेको चाहिँ होइन, मेरो मनमा चाहिँ तिम्रो लागि साँचो माया छ र ठ्याक्कै त्यही माया भएकै कारणले गर्दा नै गाली गरेको हुँ। अब माया नहुने भएको भए त वास्ता गर्दिनथेँ नि भनेर चाहिँ यहाँ चाहिँ गहिरो भावना चाहिँ व्यक्त गरेको छ। अर्को छ दोर्योकु सिता काराकोसो सेइकौ सिता, मेहनत गरेको कारणले नै सफल भएँ। अब यहाँ भन्न खोजेको के छ भने मान्छेहरूले सामान्यतया देख्छन् कि उसले चाहिँ सजिलै चाहिँ सफलता प्राप्त गर्यो, तर त्यसको पछाडिको दुःख चाहिँ कसैले पनि देख्दैन। अब दिनरात जुन मेहनत गरे नि, ठ्याक्कै त्यही मेहनत गरेकै कारणले गर्दा चाहिँ आज सफल भएको हो भनेको हो। अब हामी चाहिँ लेसन 2 को चाहिँ पार्ट 2 मा आएका छौँ। अब हामी खानसितेको बारेमा चाहिँ सिक्नेछौँ। अब सबैभन्दा पहिले चाहिँ यो चित्रमा हेरौँ। टपिकमा भनेको छ जिको नादोनी योरु जिउताई भनेर भनेको छ। दुर्घटना आदिका कारण भएको ट्राफिक जाम। अनि यहाँ टिभीमा समाचार भनिरहेको देखाएको छ। यहाँ भनेको छ सिउतु केन्नो दोरो च्योक्यौ नि चुइते ओचुताइसिमास गेन्जाइ जिको नादोनी योरो जिउताई वा आरिमासेन। अब यो चित्रमा चाहिँ सिउतो केनको खान्जी चाहिँ मिस्टेक भएको छ।
रियल बुकमा चाहिँ हेर्नुभयो भने थाहा हुन्छ। अब यहाँ चाहिँ भनेको के हो भने राजधानी क्षेत्रको सडक अवस्थाबारे चाहिँ जानकारी दिन्छु। अहिले चाहिँ दुर्घटना आदिको कारण चाहिँ भएको ट्राफिक जाम चाहिँ छैन भनेर भनेको। अब यो ग्रामरको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने नाउन प्लस खान्सिते अनि नाउनसँग चाहिँ खान्सिते वा खान्सिते मो खान्सुरु प्लस नाउन भएर आउँछ। अब यो खान्सिते भनेको चाहिँ बारेमा भन्ने अर्थ लाग्छ, तर चाहिँ यसको चाहिँ स्ट्रक्चर अनुसार चाहिँ अलिकति चाहिँ अर्थ फरक हुन्छ। अब बुझौँ है त। नाउन प्लस नि खान्सिते आयो भने चाहिँ यसको अर्थ चाहिँ को बारेमा भन्ने हुन्छ। अनि नाउन प्लस नि खान्सितेवा आयो भने चाहिँ यसको अर्थ चाहिँ को बारेमा भने अथवा को बारेमा चाहिँ भन्ने हुन्छ। नाउन प्लस नि खान्सितेमो आयो भने चाहिँ यसको अर्थ चाहिँ को बारेमा पनि भन्ने अर्थ लाग्छ। अनि नाउन प्लस नि खान्सुरु प्लस नाउन आयो भने चाहिँ यसको चाहिँ अर्थ चाहिँ को बारेमा नाउन भन्ने चाहिँ हुन्छ। यो पहिले हामीले यान फोरमा पढेको निचुइते जस्तै हो, तर यो चाहिँ अलि पोलाइट हुन्छ। अब निचुइते भनेको चाहिँ सामान्य रूपमा चाहिँ साथीभाइहरूसँग आफन्तसँग चाहिँ बोल्दा युज गरिन्छ भने चाहिँ अब यो चाहिँ नि खान्सिते चाहिँ अलिकति पोलाइट हुन्छ, अलिकति इन्टरभ्यूमा अलि आफूभन्दा ठुलो व्यक्तिहरूसँग चाहिँ युज गरिन्छ। अब सुरुमा हेरौँ नाउन प्लस नि खान्सिते। अब जब हामी कुनै निश्चित विषय वा एजेन्डाको कुरा गर्छौँ तब चाहिँ यसको युज गरिन्छ। अब यो ग्रामर चाहिँ वाक्यको बिचमा चाहिँ सामान्य रूपमा चाहिँ जोड्दाखेरि युज गरिन्छ। अर्को हेरौँ नि खान्सितेवा। यसको अर्थ चाहिँ को बारेमा भने अथवा को बारेमा चाहिँ भन्ने चाहिँ हुन्छ। यो चाहिँ साधारण कुराकानीमा भन्दा पनि जेएलपिटी इक्जाम, समाचार, मिटिङमा चाहिँ धेरै युज गरिन्छ। अब यसले चाहिँ अरू सबै कुरालाई छोडेर यही एउटा कुरा मात्र फोकस गर्छ। यहाँ चाहिँ वाले चाहिँ त्यो विषयलाई चाहिँ जोड दिन्छ। सजिलो तरिकाले बुझ्दाखेरि अरू कुरा जेसुकै होस्, यो विशेष विषयको बारेमा चाहिँ यस्तो छ है भन्नुपर्दा अथवा जब धेरै विषयमध्ये चाहिँ एउटा विषयलाई मात्र विशेष रूपमा उठाएर कुरा गर्नुपर्छ तब चाहिँ हामीले नि खान्सितेवा चाहिँ युज गरिन्छ। अर्को छ नि खान्सितेमो, को बारेमा पनि, को सम्बन्धमा पनि भन्ने चाहिँ अर्थ हुन्छ। यसको प्रयोग गर्दा चाहिँ पहिले एउटा विषयको चाहिँ कुरा गरिन्छ अनि त्यसबाहेक चाहिँ अर्को विषयमा पनि उही कुरा लागू हुन्छ भनेर थप जानकारी दिइन्छ। सजिलो भाषामा बुझ्दाखेरि पहिले एउटा विषय भनियो, त्यसपछि त्यसको मात्र होइन अर्को विषयमा पनि उही कुरा लागू हुन्छ भन्ने बेला चाहिँ नि खान्सितेमोको चाहिँ युज गरिन्छ। अर्को छ नि खान्सुरु नाउन। जब हामीले चाहिँ कुनै नाउनको बारेमा थप केही कुराहरू चाहिँ भन्नु पर्यो अनि थप जानकारीहरू दिनु छ भने चाहिँ कुन विषयको नाम हो भनेर चाहिँ देखाउनु पर्छ, तब चाहिँ नि खान्सुरु अनि नाउनको चाहिँ युज गरिन्छ। नि खान्सुरुले पछाडिको नाउनलाई वर्णन गर्ने चाहिँ काम गर्छ। अब इक्जाम्पल हेरेर पनि बुझौँ। अब कोनो मन्दाई नि खान्सिते गो इकेन वा आरिमासेन, यो समस्याको बारेमा तपाईको कुनै विचार छ भनेर भनेको। जिको नि खान्सिते चेउसा सिते इमास, दुर्घटनाको बारेमा चाहिँ अनुसन्धान गर्दैछु। अनि अर्को छ निहोन नो बुनखा नि खान्सिते वा तोत्तेमो केउमी गा आरिमास, जापानी संस्कृतिको बारेमा धेरै रुचि छ। निहोन नो बुनखा नि खान्सुरु होन हो योमी मासिता, जापानी संस्कृति सम्बन्धी किताब चाहिँ पढेँ। अब हामीहरूले यहाँ बुझ्नुपर्ने कुरा के छ भने नि चुइते र नि खान्सितेको अर्थ चाहिँ सेम हुन्छ, तर हामीले दैनिक रूपमा साथीभाइसँग फ्यामिलीसँग कुरा गर्दा चाहिँ नि चुइते चाहिँ बढी युज गरिन्छ। जब तपाईँ इन्टरभ्यू दिनुहुन्छ, बोससँग कुरा गर्नुहुन्छ, अब मिटिङमा रिपोर्ट लेख्दा, इमेल लेख्दा चाहिँ हामीले नि खान्सिते चाहिँ युज गर्दा चाहिँ अलि पोलाइट प्रोफेसनल चाहिँ सुनिन्छ। त्यसैले चाहिँ हामीले अलि पोलाइट तरिकाले कुरा गर्दाखेरि नि खान्सिते चाहिँ युज गरिन्छ। यसको फरक चाहिँ नि चुइते भनेको चाहिँ सामान्य रूपमा चाहिँ साथीभाइसँग दैनिक कुराकानी गर्दाखेरि युज गरिन्छ भने चाहिँ नि खान्सिते चाहिँ आफूभन्दा ठुलो व्यक्ति अलिकति इन्टरभ्यू दिँदा अब बोसहरूसँग चाहिँ युज गरिन्छ भनेर यति बुझे भयो। यसको अर्थ चाहिँ सेम हो। अब अर्को ग्रामर छ नि चुइते। अब यसको अर्थ को बारेमा। नि खान्सिते र नि चुइतेको अर्थ सेम हुन्छ, तर यिनीहरूको युज चाहिँ कुन अवस्थामा कति बेला गर्ने भन्ने बारेमा त हामीले बताइसक्यौँ। अब यसको स्ट्रक्चर पनि सेम नि खान्सितेको जस्तै हुन्छ। अब नाउन नि चुइते, नाउन नि चुइते नो नाउन, नाउन नि चुइते वा नाउन नि चुइते मो।
यी दुईको अर्थ चाहिँ सेम छ। अब केवल चाहिँ निचुइते साथीभाइ, आफन्त अथवा दैनिक जीवनमा चाहिँ कुरा गर्दा युज गरिन्छ भने चाहिँ नि खान्चिते चाहिँ इन्टरभ्यू, समाचार, पोस्ट, इमेलमा चाहिँ युज गरिन्छ। अब यति बुझ्नुभयो भने चाहिँ नि खान्चिते र निचुइतेको बारेमा मजाले याद हुन्छ। अब हामीले यसको इक्जाम्पल हेरौँ। निहोन बुन्खा नि चुइते बेन्क्यो सुरु। जापानी संस्कृतिको बारेमा अध्ययन गर्छु। अब अर्को ग्रामर छ योरुतो अनि योरेबा। अब यसको अर्थ चाहिँ अनुसार, को भनाइ अनुसार, को जानकारी अनुसार भन्ने हुन्छ। अब कुनै समाचार, रिपोर्ट, व्यक्ति, किताब, मौसम पूर्वानुमान, अनुसन्धान आदिबाट चाहिँ सुनेको, पढेको वा पाएको जानकारी चाहिँ अरूलाई सुनाउँदा चाहिँ हामीले युज गरिन्छ। सजिलो भाषामा बुझ्दाखेरि यो मेरो आफ्नै विचार होइन, मैले कतैबाट सुनेको, पढेको वा देखेको जानकारी चाहिँ अरूलाई सुनाइरहेको छु। त्यसैले चाहिँ नि योरुतो नि योरेबा चाहिँ युज गरिन्छ भनेर बुझ्नु पर्यो। जब हामीले फलानाको जानकारी अनुसार, समाचार अनुसार, रिपोर्ट अनुसार, मौसम पूर्वानुमान अनुसार जस्ता कुरा भन्छौँ तब चाहिँ नि योरुतो नि योरेबा युज गरिन्छ। अब नि योरुतो चाहिँ दैनिक कुराकानी, साथीभाइ, परिवार वा सामान्य अवस्थामा युज गरिन्छ। यो चाहिँ क्याजुअल अभिव्यक्ति हो भने चाहिँ नि योरेबा चाहिँ समाचार, रिपोर्ट, भाषण, लेख, सरकारी घोषणा जस्ता एकदमै औपचारिक हाई फर्मल ठाउँमा चाहिँ धेरै युज गरिन्छ। नि योरुतो नि योरेबा युज गर्दा चाहिँ हामीले आफ्नो विचार चाहिँ होइन कि अरूबाट सुनेको वा पाएको जानकारी बताइरहेका हुन्छौँ। त्यसैले वाक्यको अन्त्यमा चाहिँ प्राय सुनेको कुरा जनाउने अभिव्यक्ति आउँछ। अब धेरै युज हुने भनेको तीनवटा रूप हुन्छ, सौदा, राशि, तो यु कोतोदा, यी हुन्। अब यहाँ बुझौँ कि तेन्की यो हो नि योरुतो आसितावा आमेगा फुरिमास। मौसम पूर्वानुमान अनुसार भोलि पानी पर्छ। यो सेन्टेन्स चाहिँ गलत हुन्छ। अब यसलाई चाहिँ हामीले सही तरिकामा कसरी लेख्ने भन्दाखेरि तेन्की यो हो नि योरुतो आसितावा आमेगा फुरुसौदेश। मौसम पूर्वानुमान अनुसार भोलि पानी पर्छ रे भनेर भनेको। यो चाहिँ हामीले अरूबाट सुनेको, मौसम पूर्वानुमानबाट भनेको सुनेको कुरा चाहिँ हामीले अरूलाई बताइरहेको हो। त्यसैले चाहिँ यो चाहिँ राइट हुन्छ यसरी लेख्ने भनेर भनेको। अब हामीहरूले इक्जाम्पल हेरेर पनि बुझौँ। यो हो नि योरेबा आसितावा देरु राशि। मौसम पूर्वानुमान अनुसार भोलि घाम लाग्छ अरे भनेर भनेको छ। साक्किनो जिसिन वा तेरेबिनो सोकु हौ नि योरुतो सिन्दो सान्दा सौदा। टिभीको ताजा समाचार अनुसार भर्खरको भूकम्पको तीव्रता 3 थियो रे भनेर भनेको। अनि अर्को इक्जाम्पल छ, सेन्सेई नो हानासी नि योरुतो आसितानो तेसुतो वा मुजुखासीकु नाइ सौदेश। टिचरको भनाइ अनुसार भोलिको इक्जाम चाहिँ गाह्रो छैन रे भनेर भनेको। अर्को छ चिची नि योरेबा कोनो मिचिगा इचिबान चिखाइ सौदेश। बुबाको अनुसार यो बाटो सबैभन्दा नजिक हो रे भनेर भनेको। अब हामीले पढ्ने अर्को ग्रामर छ नियोत्ते। यसको अर्थ चाहिँ को कारणले, अनुसार, द्वारा भन्ने हुन्छ। पहिले चाहिँ यसको स्ट्रक्चर हेरौँ। अब नाउन निसँग चाहिँ योत्ते अनि योत्ते वा योरी योरु प्लस नाउन हुन्छ। यो स्ट्रक्चर अनुसार चाहिँ अर्थ पनि फरक हुन्छ। सुरुमा बुझौँ नियोत्ते। यसको अर्थ चाहिँ अनुसार, द्वारा भन्ने हुन्छ। जब कुनै कुरा व्यक्ति, देश, ठाउँ, परिस्थिति आदि अनुसार चाहिँ फरक हुन्छ भन्ने देखाउँछ तब चाहिँ नाउन नि योत्ते चाहिँ युज गरिन्छ। हितो नि योत्ते खानगाई खाता गा चिगाइमास। मानिस अनुसार सोच्ने तरिका फरक हुन्छ। अनि कुनी नि योत्ते बुनखागा चिगाइमास। देश अनुसार चाहिँ संस्कृति फरक हुन्छ। दोरेकु नि योत्ते सेइकौ देखिमास। मेहनतद्वारा चाहिँ सफलता प्राप्त गर्न सकिन्छ। अब यहाँ हेरौँ नाउन नि योत्तेवा। यसको अर्थ केही अवस्थामा, कहिलेकाहीँ, कसै कसैका लागि भन्ने हुन्छ। यो ग्रामरले देखाउँछ कि सबैलाई होइन तर केही विशेष अवस्थामा मात्र लागू हुन्छ। जब हामी भन्छौँ नि अरू दिन त ठिकै हो तर कुनै कुनै दिन चाहिँ म साह्रै बिजी हुन्छु। अब यस्तो अवस्थामा चाहिँ नियोत्तेवा चाहिँ युज गरिन्छ। यहाँ हेरौँ हितो नि योत्तेवा कोनो ताबे मोनोवा खाराइदेश। अब कसै कसैलाई चाहिँ यो खाना चाहिँ पिरो लाग्छ। अब कसै कसैले चाहिँ पिरो मन पराउँदैन, अब कसैले चाहिँ मन पराउँछ। अब पिरो मन नपराउने हुँदा चाहिँ कसै कसैकोलाई चाहिँ यो खाना पिरो लाग्न सक्छ भनेर भनेको। अर्को छ हि नि योत्तेवा तोत्तेमो इसोगासी देश। केही दिन चाहिँ धेरै बिजी हुन्छु। अब म चाहिँ सधैँ बिजी चाहिँ हुँदैन।
प्रायः नै फ्री भइराखेको हुन्छु, तर कुनै कुनै खास दिनमा चाहिँ म बिजी हुन्छु भनेर भनेको। अब अर्को छ 人によっては犬が苦手です। अब यो चाहिँ के भनेको, कसै कसैलाई चाहिँ कुकुर मन पर्दैन। अब कुकुर चाहिँ धेरैले मन पराउँछन्, तर संसारमा यस्ता मान्छे पनि छन् कि जसलाई कुकुर देख्ने बित्तिकै डर लाग्छ। तसर्थ सबैलाई होइन, कसै कसैलाई मात्र भनेर भनेको। अर्को छ 日によっては朝ごはんを食べません। कहिलेकाहीँ चाहिँ म बिहानको खाना खाँदिनँ। अब सधैँ चाहिँ खाइरहन्छु, कहिले कहिले चाहिँ कुनै कुनै टाइममा चाहिँ म बिहानको खाना चाहिँ खाँदिनँ भनेर भनेको। अर्को छ 人によっては日本語の漢字は難しいです। कसै कसैका लागि जापानी खान्जी चाहिँ गाह्रो हुन्छ, कसै कसैलाई चाहिँ गाह्रो लाग्न सक्छ भनेर भनेको। अब यहाँ बुझ्नुपर्ने के छ भने によっては चाहिँ सबैलाई होइन, केही मान्छे, केही दिन, केही अवस्थामा मात्र भन्दा चाहिँ युज गरिन्छ भनेर बुझ्नु पर्यो। अर्को छ により। यसको अर्थ चाहिँ कारणले, अनुसार, द्वारा भन्ने हुन्छ। यो चाहिँ समाचार, सूचना, नियम, अब सरकारी घोषणा आदि फर्मल भाषामा चाहिँ धेरै युज गरिन्छ। यो चाहिँ पोलाइट ग्रामर चाहिँ हो भनेर बुझ्नु पर्यो। यो चाहिँ नाउनसँग चाहिँ により जोडिएर आउँछ। अब यहाँ हेरौँ, 規則によりここでタバコを吸ってはいけません। नियम अनुसार यहाँ धुम्रपान गर्न पाइँदैन भनेर भनेको। अर्को छ インターネットにより世界中の情報を得ることができます। इन्टरनेटद्वारा चाहिँ संसारभरको जानकारी चाहिँ प्राप्त गर्न सकिन्छ भनेर भनेको। 地震により多くの建物が壊れました। भूकम्पका कारण चाहिँ धेरै भवनहरू भत्किए। अब によって भनेको चाहिँ के हो भने बोलचालमा चाहिँ धेरै युज गरिन्छ। डेली कन्भर्सेसनमा चाहिँ हामीले によって युज गरिन्छ भने चाहिँ により चाहिँ लेख्ने भाषा, समाचार, सूचना, अब नियम आदिमा चाहिँ बढी युज गरिन्छ। अब によって भन्दा चाहिँ により चाहिँ धेरै पोलाइट रूप चाहिँ हो भनेर बुझ्नु पर्यो। अर्को ग्रामर छ नाउन प्लस による plus noun. यसको अर्थ चाहिँ द्वारा गरिएको, अनुसारको, कारण भएको भन्ने हुन्छ। यहाँ चाहिँ पछि आउने नाउनलाई चाहिँ कसले गरेको, अब कुन आधारमा भएको अथवा कुन कारणले भएको हो भन्ने देखाउँछ। यसको पछाडि अनिवार्य रूपमा चाहिँ नाउन आउनै पर्छ। अब यसले चाहिँ त्यो नाउन के कारणले भएको हो वा कसले गरेको हो भनेर चाहिँ पछाडिको नाउनलाई चाहिँ सिधै व्याख्या गर्ने काम गर्छ। अब यहाँ हेरौँ, この本は有名な作家による作品です। यो पुस्तक चाहिँ प्रसिद्ध लेखकद्वारा लेखिएको कृति हो, मतलब लेखकले चाहिँ बनाएको किताब हो भनेर बुझिन्छ। अर्को छ 地震による被害は大きかったです। भूकम्पका कारण भएको क्षति चाहिँ ठुलो थियो। यहाँ चाहिँ によるले चाहिँ कारण देखाउँछ। यहाँ चाहिँ क्षतिको कारण के हो? भूकम्प हो भनेर भनेको। जब कुनै घटना वा समस्या के कारणले भयो भनेर देखाउन चाहिँ による प्लस नाउन युज गरिन्छ भनेर बुझ्नु पर्यो। 政府による発表, सरकारद्वारा गरिएको घोषणा। यो चाहिँ न्युज रिपोर्टमा चाहिँ युज हुन्छ। अर्को छ 雪による事故, हिउँको कारणले भएको दुर्घटना भनेर भनेको। अब परीक्षामा चाहिँ प्रायः により हाल्ने कि अब による हाल्ने भनेर चाहिँ झुक्क्याउन खोज्छ। अब यस्तो बेलामा चाहिँ हामीहरूले अब खाली ठाउँको चाहिँ सिधै पछाडि हेर्नुपर्ने हुन्छ। अब यदि खाली ठाउँको पछाडि नाउन छ भने चाहिँ हामीले त्यहाँ चाहिँ による चाहिँ छान्ने। अब यदि खाली ठाउँको पछाडि भर्ब अथवा क्रियापद वा वाक्य टुङ्गिएको छ भने चाहिँ सिधै により अथवा によって छान्नुपर्ने हुन्छ भनेर यति चाहिँ बुझ्नुहोला। अब यहाँ बुझौँ, によるको पछाडि चाहिँ सधैँ के आउँछ? नाउन आउँछ। अनि によって र によりको पछाडि के आउँछ? सधैँ भर्ब आउँछ अथवा वाक्य टुङ्गिन्छ। अनि によって भन्दा により चाहिँ अलि बढी पोलाइट हुन्छ। によるले चाहिँ नाउनलाई तान्छ, によって अनि によりले चाहिँ भर्बलाई तान्छ। यति बुझ्नुभयो भने चाहिँ मजाले यसको बारेमा चाहिँ जान्नुहुनेछ। आजको लागि चाहिँ यति नै। आजको भिडियोमा चाहिँ महत्त्वपूर्ण विभिन्न ग्रामरहरू सिक्यौँ। भिडियो हेरिसकेपछि लाइक गर्न चाहिँ नबिर्सनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। अनि तपाईँलाई आजको ग्रामर बुझ्न कतिको सजिलो भयो त? केही कुरा छ भने चाहिँ कमेन्ट गरेर पक्कै भन्नुहोला। अब अर्को भिडियोमा चाहिँ लेसन 2 को अर्को पार्ट लिएर आउनेछौँ। त्यतिन्जेलसम्म चाहिँ आज सिकेको कुराहरू चाहिँ राम्रोसँग चाहिँ प्र्याक्टिस गर्नुहोला। 今日はありがとうございました。勉強頑張ってください。お疲れ様でした。